हे रामेछापको मायाले फुर्केको, मायाले फुर्केको, ढेँडो सिस्नो खाएर हुर्केको, बढ्यो बसको चाप, जाउँ माया घुम्नलाई सुन्दर रामेछाप।
सुन्दर रामे।
महाधिवेशन नजिक आइसकेको छ, अलिकति व्यस्तता महाधिवेशनमै हामी केन्द्रित छौँ। त्यो कारण
दोहोरी समाज भन्ने बित्तिकै हामीले एउटा कलाकारको चाहिँ एउटा पाठशालाको रूपमा लिन्छौँ, त्यो पाठशालामा गएर कस्तो सिक्ने भन्ने कुरा नि आउँछ नि, होइन?
एकदमै हो।
हो, यही प्रसङ्गको लागि
मैले के भन्न खोजेँ भने तपाईँको कस्तो खालको व्यापार हुन्छ तपाईँको चाहिँ फेरि अब मैले भन्न खोजेँ तपाईँको अब फेरि हिन्दी गीत बजाउनु बित्तिकै त्यही ओपन कपडै लाउनुपर्छ, आदि चिरेकै हुनुपर्छ, तिखेर देखाउनै पर्छ भन्ने नियत चाहिँ हामीले राख्नु भएन।
होइन, व्यापार भन्दैमा जे पनि गर्न त पाइएन नि त फेरि। हो
हामी आफै संयमित भएर हामीले बिजनेसलाई पनि प्रायोरिटी दिएर र आएका कस्टमरलाई पनि रिझाएर र हाम्रो संस्कृति पनि नमर्ने गरी हामी बचेर हामी बचाउनु पर्छ।
होला, हो। परिवर्तन सम्भव छ। नमस्कार, रेडियो काठमाडौँ 92.1 तपाईँ सुनिरहनु भएको छ। रेडियो काठमाडौँ नेटवर्क मार्फत इन्द्रेणीको नयाँ श्रृङ्खलाको साथमा म तपाईँको मनको साथी चन्द्रमणि गौतम तपाईँको रेडियो सेटमा आइसकेको छु। हामीलाई विश्वले यतिखेर निहालिरहेको अवस्था छ र आज को हुनुहुन्छ के भन्ने किसिमको साथीहरूलाई खुल्दुली पनि रहन सक्छ, किनभने नेपाली लोकदोहोरीको क्षेत्र, नेपाली सङ्गीतको क्षेत्र होइन, दिन प्रतिदिन अहिले पछिल्लो समयका विकृति विसङ्गतिका कुराहरूले पनि एक किसिमको चर्चा परिचर्चामा रहिरहने गर्दछ। सँगसँगै यी सबै सन्दर्भहरू जोड्नको लागि पनि हामी उपस्थित छौँ। सँगसँगै आज राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस पनि हो, यो जानकारी म यहाँलाई गराउन चाहन्छु। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा सम्पूर्णलाई चाहिँ हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। सँगै विश्व प्रेस स्वतन्त्रता दिवस भइरहँदा हामी आज जसरी बोल्न पाएका छौँ, देशमा, हाम्रो देशमा पनि हामीले चाहिँ सशक्त रूपमा राष्ट्रको एउटा चौथो अङ्गको रूपमा चाहिँ आफ्ना गतिविधिहरू अगाडि बढाइरहँदाखेरि विभिन्न ठाउँहरूबाट हस्तक्षेपहरू पनि भइरहेका हुन्छन् र ती हस्तक्षेपहरूलाई हामी आजकै दिनबाट पत्रकारिताको एउटा जुन धर्म छ त्यो धर्म निभाउँदै गर्दा हामीले पनि कहीँ कतै ती खालका चाहिँ आचार संहिताहरूदेखि लिएर विभिन्न खालका कुराहरू चाहिँ त्यसलाई पनि होइन अवरोध गर्दै अगाडि बढ्न सकेको हुनसक्छ। तर हामी आफै पनि सच्चिनुपर्छ र राष्ट्रले दिएको एउटा जुन खालको हाम्रो पेसा छ, यो पेसालाई मर्यादित रूपमा अगाडि बढाउनको लागि कहीँ कतैबाट पनि अङ्कुश लगाउनु हुँदैन भन्ने पनि हाम्रो मान्यता छ र यसैलाई सरकारले पनि एउटा गम्भीरताको रूपमा लिएर अगाडि बढोस् भन्ने एउटा हाम्रो चाहना पनि छ। खैर जे भए पनि यी परिवेशहरू जोड्दै अगाडि बढ्छौँ र अब विशेष गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ यहाँले सुनिरहेको यो नाम हो। नेपाली सङ्गीत क्षेत्रलाई अगाडि बढाउनको लागि र सङ्गीतकर्मीहरूको हक हित अधिकार सँगै यसलाई व्यवस्थित बन्नुपर्छ भन्न राष्ट्रिय सङ्गीतकर्मी सङ्घ निरन्तर आफ्ना क्रियाकलाप गर्दै अगाडि बढिरहेको छ। साथै छैटौँ महाधिवेशन राष्ट्रिय सङ्गीतकर्मी सङ्घको काठमाडौँमा सम्पन्न हुँदैछ। विभिन्न जिल्लाहरूबाट, प्रदेशहरूबाट हामीलाई सुन्दै गर्दा तपाईँ धेरै साथीहरू काठमाडौँमा यो छैटौँ महाधिवेशनको लागि भाग लिन पनि आउने तयारीमा हुनुहुन्छ। खैर जे भए पनि राष्ट्रिय सङ्गीतकर्मी सङ्घको छैटौँ महाधिवेशनलाई कार्यक्रमको सुरुवातमै हामी सफलताको शुभकामना दिन चाहन्छौँ र आज हामी राष्ट्रिय सङ्गीतकर्मी सङ्घका विभिन्न गतिविधि सँगै नेपाली गीत सङ्गीत क्षेत्रमा भइगएका गतिविधिहरूका सन्दर्भ जोड्नको लागि आज हामीसँग राष्ट्रिय सङ्गीतकर्मी सङ्घका वरिष्ठ उपाध्यक्ष र अहिलेका कार्यवाहक अध्यक्ष प्रकाश कटवाल हामीसँग हुनुहुन्छ र नेपाली लोकदोहोरी गीत सङ्गीतलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका छ, चाहे त्यो व्यावसायिक रूपमा होस्, चाहे त्यो सामाजिक रूपमा होस् अथवा रूपान्तरणका कुराहरू किन नहोस्, युवा विशेषले अगाडि बढ्नुपर्छ र युवाले पक्कै पनि राष्ट्र हाँक्न सक्छन् र नेपाली सङ्गीतको क्षेत्रलाई पनि अगाडि बढाउन सक्छन् भन्ने मान्यता राख्ने चर्चित कलाकार प्रकाश कटवाल हामीसँग हुनुहुन्छ। यतिखेर म स्वागत गर्न चाहन्छु।
धन्यवाद सबैलाई, नमस्ते।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
है, चटारो छ अहिले।
महाधिवेशन नजिक आइसकेको छ, अलिकति व्यस्तता महाधिवेशनमै हामी केन्द्रित छौँ। त्यो कारणले गर्दा पनि अन्य कामहरूलाई थाती राखेर अहिले चाहिँ अब यो 77 जिल्लामा यसको सङ्गठन विस्तार भएको र साथै एउटा प्रदेशमा चाहिँ यसको सङ्गठन अलिकति बलियो भएको हिसाबले गर्दा यसको केन्द्रीय महाधिवेशन हामी छैटौँ महाधिवेशनको सङ्घारमा छौँ।
पक्कै पनि 2062 सालमा स्थापना भएको राष्ट्रिय सङ्गीतकर्मी सङ्घ, त्यसपछि अहिलेसम्म पाँचवटा अध्यक्षहरूले कार्यकाल व्यतीत गरिसक्नु भएको छ होइन। अब छैटौँ महाधिवेशनबाट फेरि नयाँ एउटा कार्य समिति आउँदैछ। यो अहिलेको अधिवेशनलाई यहाँले कसरी हेरिरहनु भएको छ?
अधिवेशन भन्न बित्तिकै अब एक खालको हाम्रा रहेका कार्य समिति साथीहरूलाई एउटा जोस र जाँगर बढ्ने एउटा उत्साहित हुने बेला पनि हो होइन। त्यसमाथि पनि अब हामीले हाम्रा पूर्व कार्य समिति लगायत निवर्तमान कार्य समितिले गर्न नसकेका योजनाहरू हामीले छैटौँ कार्य समितिमा जो कोही आए भने उहाँहरूले पुरा गर्नुपर्ने छ होइन। उहाँहरूले टेक्दै ल्याएका ती पाइलाहरूमा फेरि अझ हामीले सशक्त पाइलाहरू बनाउने र उहाँहरूका रहेका अधुरा सपना सँगसँगै हामी युवा जमातको एक खालको जोस र जाँगर र हामीले ल्याएका योजनाहरूलाई अझ बुलन्द बनाएर देशव्यापी रूपमा चाहिँ कलाकारको हकहितको लागि आवाज उठाउनको लागि चाहिँ हामीले चाहिँ यो छैटौँ महाधिवेशन अब हामीले चाहिँ नजिक ल्याइसकेका छौँ। यसको विधान सम्बन्धले पनि यसको 2 वर्ष कार्यकाल मात्रै थियो र 2 वर्ष कार्यकाल पनि अलिकति कटिसकेको हुनाले गर्दा हामीले यसको चाहिँ अब लगभग लगभग यसको पूर्ण तयारीमा अगाडि जुटिसकेका छौँ।
अब यतिखेर मैले प्रकाशजीलाई सोधेँ, यो महाधिवेशन कहिले कहाँ हुँदैछ? काठमाडौँमा त हामीले हुँदैछ भनौँ, तर यसको तिथि मिति ठाउँहरू कहाँ हुँदैछ यो पनि जानकारी गराउनुहोस्।
यसको चाहिँ हामीले दुईटा खण्ड लिएका छौँ। जस्तै राष्ट्रिय सभागृहमा हामीले यसको उद्घाटन सत्र गर्दैछौँ भृकुटी मण्डपमा 28 गते, वैशाख 28 गते। कोही कसैले बिर्सनु भएको छ भने डेट सम्झनको लागि यहाँबाट अनुरोध पनि गर्न चाहन्छु। र यसको चाहिँ हामीले खुल्ला सत्र चाहिँ हामीले भृकुटी मण्डप राष्ट्रिय सभागृहमा गर्दैछौँ 28 गते दिउँसो 1 बजेबाट हाम्रो चाहिँ यो कार्यक्रम सञ्चालन हुँदैछ। र यसको बन्द सत्र चाहिँ हामीले प्रज्ञा प्रतिष्ठान कमलादीमा, जो पहिला हामीले चाहिँ 5औँ अधिवेशन पनि त्यहीँ गरेका थियौँ हामीले, यसको बन्द सत्र चाहिँ हामी त्यहाँ गर्दैछौँ
भृकुटी मण्डपमा बन्द सत्र चाहिँ भृकुटी मण्डप 29 गते प्रतिष्ठानमा चाहिँ यो कार्यक्रम हुँदैछ।
29 गते भृकुटी मण्डप प्रज्ञा प्रतिष्ठानमा
पक्कै पनि अब अहिलेको यो साधन सभा चाहिँ 18औँ हो क्यारे?
18औँ साधन सभा।
साधन सभा 17औँ साधन सभा कहाँ सम्पन्न भयो?
17औँ साधन सभा हामीले चाहिँ अध्यक्ष कोषाध्यक्षले पनि हामीलाई चाहिँ राजीनामा दिइसकेको अवस्था र अध्यक्षले पनि नभ्याएर कार्यभाग दिइसकेको अवस्थाले गर्दाखेरिमा हामीले यसलाई चाहिँ सामान्य रूपमा अब भ्याएको बखतमा त हामीले यसलाई पूर्ण रूपमा हामीले होइन पोखरामा हामीले वनभोज कार्यक्रमै लगेर हामीले चाहिँ सामान्य ढङ्गले त्यसलाई टुम्काइयो र एउटा एक खालको खाका हामीले चाहिँ डकुमेन्ट मात्रै बनाउनको लागि गरियो।
ए पोखरामा भयो भन्ने चाहिँ सुनिएको थियो।
र हामीले यसलाई त अलिकति बुलन्द रूपले हामीले ठुलै रूपले गर्नुपर्ने थियो, यसलाई गर्न सकिएन। किनभने दुईवटा कुराले, कोषाध्यक्ष हाम्रो राजकुमार हुमागाईँजीको अलिकति व्यस्तताको कारणले उहाँले राजीनामा दिनुभयो र अध्यक्षले चाहिँ टाइम दिन नसकेको हुनाले गर्दा पूर्ण रूपमा कार्यभाग दिनुभयो। त्यो कारणले गर्दा पनि हामीलाई दुई तिनवटा कुराले अलिकति हामीलाई चाहिँ अलिकति त्यो बेला असहज वातावरण बन्यो
पक्कै पनि तपाईँ वरिष्ठ उपाध्यक्षको हैसियतले पनि कार्यवाहक अध्यक्षले नभ्याउँदाखेरि कार्यवाहकको जिम्मेवारी लिएर यहाँले राष्ट्रिय संगीत कर्मी सङ्घलाई प्रकाशजीले अहिले अगाडि बढाइरहनु भएको छ।
एकदमै।
अब कार्यवाहक अध्यक्षले महाधिवेशन गर्न मिल्छ अथवा अध्यक्षले नै यसको पूर्णता दिनुहुन्छ?
यस्तो छ, विधानमा चाहिँ ठ्याक्कै यसले गर्ने भन्ने चाहिँ हुँदैन होइन। अब यदि चाहिँ कोही पनि अध्यक्ष नभएको अथवा वरिष्ठै नभएको खण्डमा पनि उपाध्यक्षले महाधिवेशन गर्न त बकाइदै मिल्छ होइन। त्यस्तो विधानमा कुनै संयोजक तोकिएको हुनाले गर्दामा संयोजक नै त्यो महाधिवेशनको संयोजक म आफै हो।
तर संयोजकहरू तोक्न सकिन्छ नि त।
त्यो कारणले गर्दा अब सम्भव भएसम्म चाहिँ अध्यक्षले राम्रो अथवा अध्यक्ष नभएको बखतमा अध्यक्षले कसैलाई कार्यभाग दिएको बखतमा त्यो पनि गर्न सकियो। र अहिले चाहिँ मैले चाहिँ अध्यक्ष आफै स्वयंले नै मलाई चाहिँ कार्यभाग चाहिँ छैटौँ महाधिवेशनसम्मको उहाँले छोडेर चाहिँ आफ्नो काम कर्तव्य सबै जिम्मा दिएको हुनाले गर्दा यसको संयोजकै म भएको हुनाले गर्दा
भनेपछि कार्यवाहक अध्यक्ष प्रकाश कटुवालकै नेतृत्व र संयोजकमा नै यो अधिवेशन चाहिँ अब हुँदैछ र नयाँ कार्य समिति यसले चुन्नेछ।
सम्पन्न हुँदैछ
पक्कै पनि अब यो अधिवेशन भन्ने बित्तिकै एउटा संस्थाको मेरुदण्डको रूपमा लिइन्छ र यही अधिवेशनले अबको भावी नेतृत्व र अब कसरी कार्यदिशा अगाडि बढाउने भन्ने एउटा निरूपण गर्न सक्छ र एउटा जुझारु सक्षम जसले राष्ट्रिय संगीत कर्मी सङ्घलाई हिजोको इतिहासदेखि आजसम्म आएको छ र आजदेखि भोलिसम्म अगाडि बढाउनको लागि यसले चाहिँ एउटा नेतृत्वदायी भूमिका खेल्नको लागि नै अब एउटा नयाँ नेतृत्व आउँदैछ।
एकदम।
र अहिलेसम्म राष्ट्रिय संगीत कर्मी सङ्घले गरेका उपलब्धिहरू के के छन् अहिले जानकारी गराउनु पर्दा?
पहिलो कुरा चाहिँ मलाई दुई तिनवटा कुरामा अलिकति चुनौती चाहिँ थियो। अब हामीले हिजो बाबुबाजेले एक खालको संस्कार बसालिदिनु भयो होइन, उहाँकै पाइलाहरूमा टेकेर हिँडियो र त्यो जमान एक खालको हिजो ढुङ्गे युग थियो त्यो बेला होइन, त्यो बेला त्यो अवस्था ठिक थियो र अहिले कम्प्युटर युग आइसकेको हुनाले गर्दामा धेरै कुराहरू चेन्ज भइसकेका छन् र त्यही चेन्ज भएको कुराहरूलाई चाहिँ हामीले टेकेर अगाडि जाने क्रममा पहिलो कुरा चाहिँ मलाई यो कार्यभाग मैले पाइसकेपछि र पाँचौँ अधिवेशनको म चाहिँ निर्वाचित वरिष्ठ उपाध्यक्ष पनि भएको हिसाबले गर्दा अलिकति चुनौतीहरू चाहिँ मलाई यसको जग बसाल्न मलाई अलिकति चुनौतीहरू चाहिँ पर्यो हिजो चाहिँ।
हो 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 हो, हामीले सुन्यौँ हिजोको दिनमा लथालिङ्गै थियो भन्ने कुरा हामीले सुन्यौँ होइन?
एकदमै एकदमै
र लथालिङ्ग त्यो अवस्थालाई प्रकाश कटुवाल कार्यवाहक भएर आइसकेपछि विभिन्न क्षेत्रहरूमा एउटा चाहिँ भनौँ पहल कदमीसँगै त्यसलाई एउटा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्न प्रकाश कटुवालले गरेकै हो होइन? गरेको कुरालाई हामीले गरेको भन्नुपर्छ र त्यो गर्दै गर्दा त्यो लथालिङ्ग अवस्थालाई यहाँसम्म सम्हालेर ल्याउँदाखेरिको यो अवस्था होइन?
एकदमै एकदमै
र ल्याइसकेपछि फेरि महाधिवेशन आउँदैछ, झन् यो महाधिवेशन भन्ने बित्तिकै एक किसिमको यताउता भन्ने त भइ नै रहन्छ।
एकदमै
यी प्रसङ्गहरू जोड्दै गर्दाखेरि चाहिँ
यो मैले यही कुरालाई जोड्दैछु। मैले जस्तै मैले जग बसाल्न नि मलाई गाह्रो पर्यो। जतिखेर त्यो बेलाको अवस्थाहरू के थियो भनेदेखि तपाईँको अलिकति आजीवनहरू पनि एकदम क्षुद्र मुद्रमा होइन, तपाईँको चाहिँ नि अब जो कोही पनि आजीवन भनेको छ हामीसँग त्यसको रेकर्ड डाटा नै थिएन र त्यो डाटा अहिले हामीले पूर्ण रूपमा तयार गरिसकेका छौँ होइन। जिल्ला कार्य समितिहरू भनिएको छ, जिल्ला कार्य समितिलाई कसरी ह्यान्डल गर्ने, कसरी चलाउने होइन, अब केन्द्रमा बसेर चाहिँ प्रदेश कसरी चलाउने, त्यो अनुभव हामीसँग अलिकति कम चाहिँ थियो। त्यो डाटा पनि हामीसँग रेकर्डहरू कम थियो होइन। हुन त थियो होला पहिला, अथवा हराइयो होला, के गरियो होला होइन। र त्यो डाटा सङ्कलन गर्नलाई हामीलाई अलिकति हम्मे हम्मे चाहिँ भयो। त्यस कारणले गर्दा जिल्लामा छरिएर बसेका कलाकारलाई फेरि एक ढिका बनाउनु पर्ने र महाधिवेशन नभएका ठाउँमा पूर्णता दिएर महाधिवेशन गर्नुपर्ने, नभएका ठाउँमा पूर्ण रूपमा 77 जिल्लामा पुर्याउनु पर्ने
दिनुपर्ने, किनभने जिल्ला कार्य समितिहरूको महाधिवेशन नभइकन केन्द्रको गर्न पाइएन।
एकदमै। र त्यहाँ हाम्रो चाहिँ के थियो भनेदेखि पहिलाका साथीहरूले अथवा जानेर या नजानेर होइन, अब केन्द्रको अधिवेशन भइरहेको छ र जिल्लाको पनि भइरहेको छ कि त्यो वातावरणले गर्दा त्यो सिस्टममा थिएन, त्यो ट्र्याकमा हिँडेको थिएन। र अहिले चाहिँ मैले त्यो ट्र्याक के बसालेँ भने मैले पालिकाहरू भएका पालिकाहरू अधिवेशन गरिसकेका, सम्भव भइसकेका चाहिँ र गर्न सक्ने योग्य ठाउँहरूमा हामीले अधिवेशन पालिका सकायौँ, नगरपालिका महानगरपालिका सकाएर जिल्ला सकाइसकेपछि हामीले फेरि प्रदेश सकायौँ। प्रदेश सकाएपछि उपत्यकाका केही प्रदेश सोसराका ठाउँहरू जस्तै उपत्यका समन्वयका समितिहरू थिए, ती सकेर हामीले चाहिँ पूर्ण रूपमा त्यसलाई पूर्ण विराम लगाएर अब केन्द्रको अधिवेशनमा हामी केन्द्रित भएका छौँ।
समितिहरू छन्।
यसको सिस्टम पनि यही ढङ्गले गयो भने अलिकति ट्र्याकमा आउँछ होला भन्ने ढङ्गले चाहिँ
अहिलेसम्म राष्ट्रिय संगीत कर्मी सङ्घको कति जिल्लामा कति कार्य समिति छ?
यो चाहिँ 77 जिल्लामा पुगेको छ हाम्रो कार्य समिति र दुईवटा जिल्लामा यो पटक हामीले अधिवेशन गर्न सकेनौँ होइन। अब जस्तै 75 जिल्लामा म आफैले र मेरो नेतृत्वमा रहेर मेरा साथीहरूले कतिपय सम्भव भए ठाउँमा म आफै पुगेको छु होइन, नपुगेको ठाउँमा कोही साथीहरू कार्य समितिका अन्य साथीहरूले पनि सम्भव भएसम्म उहाँहरूले साथ र सपोर्ट गरेर हामीले 75 जिल्लामा यसको शाखा विस्तार गरेका छौँ र 77 जिल्ला मध्येमा दुईवटा हुन सकेन र 7वटा प्रदेशमा यसको चाहिँ हामीले चाहिँ पूर्ण रूपमा राम्रोसँग अधिवेशन सम्पन्न गरेका छौँ।
अब मैले प्रकाशलाई यतिखेर सोध्न चाहेँ, जस्तै नेपाली गीत सङ्गीतको क्षेत्रमा यात्रा र धेरै सङ्घ संस्थाहरू छन् होइन, चाहे त्यो दोहोरी प्रतिष्ठान किन नहोस्, चाहे त्यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ किन नहोस्, लगायत अन्य विभिन्न सङ्घ संस्थाहरू छन्। र विशेष गरी यहाँ यो सङ्गीतको क्षेत्रको र गीत सङ्गीत र दोहोरीसँग समेत जोडिएको हेर्दाखेरि हामीले थोरै मात्र संस्थाहरू देख्छौँ र यी संस्थाहरूको चाहिँ एक किसिमको जिल्ला कार्य समिति होस् अथवा केन्द्रको किन नहोस् होइन, यहाँ चाहिँ यो क्षेत्रका भन्दा बाहेक मान्छेहरूले गर्दाखेरि यो क्षेत्रमा अलिकति चुनावको बेलामा लथालिङ्ग हुने, भोट हाल्नको लागि जस्ता पनि मान्छेको प्रवेश हुने, यो मैले राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा मात्र अन्य अन्य संस्थाहरूमा नि त्यो खालको पायौँ र त्यहाँ चाहिँ यो क्षेत्रका भन्दा बाहिरी मान्छेहरूको आएको कारणले गर्दाखेरि चाहिँ राम्रा कलाकारहरूले त्यो स्थान पाउन सकेनन् भन्ने कुरा छ। यसमा चाहिँ प्रकाशजीको संस्थामा के छ?
यस्तो छ, पहिला कसरी चल्योतिर त म जानै चाहन्न होइन। पहिलाको मैले अघि पनि हाम्रा त्रुटिहरूका कमी कमजोरीको विषय मैले यहाँलाई थोरै थोरै हिंस त दिइसकेको छु होइन। र अहिलेको चाहिँ योजना के छ भने अब यसले कसलाई भोट हाल्ला, यो कसको प्यानल होला होइन, त्यो भन्नेतिर हामी जाने बेला चाहिँ होइन।
हो, आफू अध्यक्ष चुन्नको लागि जस्तालाई पनि यसमा साधारण सदस्य दिने यो परिपाटी नेपाली गीत सङ्गीतको क्षेत्रमा छ त होइन, यसलाई स्वीकार गर्नुहुन्छ नि?
एकदमै एकदमै एकदम स्वीकार गर्छु र मेरो
हो, तपाईँलाई थाहा छ हामीले दोहोरी प्रतिष्ठानको कार्यक्रम सुन्दै गर्दा दाङमा चाहिँ यतिजना चटपटी बेच्ने पनि भोट हाले रे, या चप्पल बेच्ने नै भोट हाले रे, जुन चाहिँ कलाकारकै क्षेत्रमा छैन भने सुनेको हो नि त होइन, त्यही भएर मैले प्रश्न जुटाएँ।
एकदम होइन। यस्तो छ, म एउटा युवा जमातको म केही गर्न पर्छ भन्ने एउटा जोस बोकेर आएको व्यक्ति भएको हिसाबले गर्दा मेरो चाहिँ नेतृत्व पङ्क्तिमा के छैन भनेदेखि कसले कसलाई भोट हाल्ला भन्नेतिरको चाहिँ एक खालको त्यो धारणा चाहिँ होइन होइन। जसले जहाँ मन लाग्छ, एउटा लोकतान्त्रिक पद्धतिमा आइसकेपछि कसलाई कहाँ मन लाग्ला, कतिपयले मलाई मन पराउला, कतिपयले मन पनि नपराउन सक्छ, मेरो कार्यशैली मेरो व्यवहारमा कतिपय चाहिँ नरुज्न सक्छ नि त। त्यो कारणले गर्दा मैले मेरो कार्यकालमा र मैले कार्यभाग पाइसकेपछि मैले गरेका कामहरू चाहिँ मैले गरेका जिल्लाहरूमा अधिवेशनमा कुनै पनि यसमा पार्टीगत गन्ध आउन दिएको छैन र मेरो प्यानल तेरो प्यानल यो मलाई सपोर्ट गर्ने यो अर्कालाई सपोर्ट गर्ने भनेर चाहिँ कार्य समितिमा कोही मान्छे पनि त्यस्ता ल्याइएका छैन। र राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जो कोही कलाकारको हकहितको लागि बोल्न सक्ने ल जसले चाहिँ सङ्गीतको कर्म गरेर सङ्गीतको आवाज उठाउन सक्ने त्यस्ता व्यक्तित्वहरूको लागि चाहिँ मैले सङ्गीतकर्मीमा जो कोहीलाई पनि खुल्ला गरेको छु र जो कोही सङ्गीतको चाहिँ राम्रो आवाज उठाउन सक्ने, राम्रो बोल्न सक्ने, गाउन सक्ने, बजाउन सक्ने त्यस्ता कलाकारहरूलाई मैले जुनसुकै जिल्लाबाट मैले चाहिँ प्रतिनिधित्व गरेर चाहिँ जिल्लाका कार्य समितिमा राख्ने, प्रदेशका कार्य समितिमा राख्ने र त्यही साथीहरू फेरि केन्द्रमा आएर भोट हाल्ने। तर भोट हाल्दै गर्दा पनि उसले कसलाई कहाँ हाल्ला त्यो कुरा होइन।
अहिलेको केन्द्रीय यो छैटौँ महाधिवेशनमा तपाईँहरूको भोटरहरू कति हुनुहुन्छ?
भोटर लगभग यो पटक 2400 को चाहिँ हाम्रो नामावली तयार भएको छ भोटर होइन। लगभग 2400 जना नआए पनि 1800 देखि 2000 चाहिँ भोटर आउने सम्भावना देखिन्छ यो पटक।
भनेपछि 28-29 गते काठमाडौँमा कलाकारहरूको टोलीले एक किसिमको हराभरा बनाउनेछ होइन, र त्यसले चाहिँ नयाँ नेतृत्व चुन्नेछ।
एकदमै सुन्ने
अहिले सबैको भनौँ सम्भावित अध्यक्षहरूमा के छ? तपाईँ कार्यवाहक भएको हिसाबले पहिलो नम्बरमा त प्रकाश कटवाल नै भयो होइन, किनभने जब जब चुनाव आउँछ त्यसपछि त्यहाँ चाहिँ फेरि एउटा न एउटा फुत्ता आइदिने, त्यसपछि एक किसिमको भाँजो हालिदिने त्यो खालको अवस्था छ। अहिलेसम्मको अवस्था हेर्दाखेरि अध्यक्षको सम्भावित उम्मेदवारहरूमा के कस्तो अवस्था छ?
यस्तो छ। अब मेरो हकमा चाहिँ अब म वरिष्ठ भइसकेको मान्छे, अहिले कार्यभार सम्हालिरहेको मान्छे, म तल त झर्न नमिल्ला होइन,
योभन्दा अगाडि नै वरिष्ठ हुँदै गर्दा अध्यक्ष हुन नपाएका घटनाहरू पनि छन् नि।
त्यो छँदैछ एक खालको।
जस्तै मैले नवराज ढुङ्गानाको यहाँलाई भन्न चाहेँ, उहाँ हिजोको दिनदेखि काम गर्नुभयो र पहिला जो हाम्रो उसमा चाहिँ उहाँ वरिष्ठ हुँदा पनि उहाँ अध्यक्ष बन्नु भएन, यी कुराहरू पनि छन्।
हजुर, आहा, एकदम। अब इच्छा आकाङ्क्षा जगाउनु त राम्रो कुरा हो होइन। अब संस्थामा म हारेँ म सिद्धिएँ भन्ने कुराहरू चाहिँ होइन। जो कोही संस्थामा दुईजना लडिसकेपछि एकजनाको हार हुन्छ, एकजनाको जित हुन्छ होइन। जित्ने साथीले फेरि मैले विश्व कीर्तिमानी नै राखेँ भन्ने खालको दम्ब पनि हुनु भएन होइन।
घमण्डता देखाउनु भएन।
त्यो कारणले गर्दामा जितिसकेका साथीले हार्ने साथीलाई समेटेर पनि जानुपर्ने जरुरी देखिन्छ होइन। संस्था भन्ने बित्तिकै अब एउटै पोस्टमा चाहिँ फेरि म मात्रै खुल्ला रूपमा म मात्रै प्रतिस्पर्धी हो भनेर चाहिँ उत्रिने अवस्था चाहिँ होइन होइन। जो कोही पनि आउन सक्छ। संस्था भनेको तपाईँको खुल्ला हो, यो लोकतान्त्रिक पद्धतिभित्र रहेर होइन। अब यही नै आउँछ भन्ने कुराहरू चाहिँ होइन। तर नवराज ढुङ्गानाजीको पनि यसो आस्था विचारहरू चाहिँ अब आउने जस्तो चाहिँ देखिन्छ। आउँदै गर्दा पनि अब संस्थामा मैले चाहिँ अब संस्थाबाट बाहिर बस्दा मैले कति योगदान दिएँ होइन, एकदम हो,
मैले अहिले भन्न गतका महाधिवेशनहरूमा जस्तै वरिष्ठ उपाध्यक्ष हुँदाहुँदै पनि बाहिरिनु परेको अवस्था त्यो खालको थियो।
एकदमै।
अब तपाईँ अहिले वरिष्ठ उपाध्यक्ष र कार्यवाहक हुँदै गर्दाखेरि त्यो खालका समस्या फेरि त्यहीँभित्रका साथीले देखाउने हुन् कि भन्ने कुरा मात्र मैले प्रकाशजीलाई जोड्न खोजेको हो।
होइन, यस्तो जगाउनु, इच्छा जगाउने साथीहरू त धेरै नै हुनुहुन्छ होइन। अब तर यो अध्यक्ष हुने कुरा, महासचिव हुने कुराहरू भनेको चाहिँ तपाईँको उहाँको कामको मूल्याङ्कनले अटोमेटिक छुट्याइदिँदो रहेछ तपाईँको यो एकदमै।
तर काम कतिले के गर्नुभयो भन्ने कुरा हो। भनेपछि यसरी कुरा बुझ्दा हुन्छ, प्रकाश कटवाल पछिल्लो समय आइसकेपछि प्रकाश कटवालले गरेका काम र कर्तव्यहरू पुरा गर्दै गर्दा, त्यो कामसँगै आफ्नो कर्तव्य पुरा गर्दै गर्दा आम भोटर जो चाहिँ महाधिवेशनमा आउनुहुन्छ उहाँहरूले ती मूल्याङ्कन गर्नुभएको छ, त्यही मूल्याङ्कनको आधारमा प्रकाश कटवाल अहिले हुन्छ भन्ने चाहिँ यहाँको बुझाइ हो।
मलाई लाग्छ मेरो आत्मविश्वासले मलाई के भन्छ भने मेरा जिल्लामा रहेका कार्य समितिका साथीहरूले पक्कै पनि प्रकाश कटवालको नेतृत्व खोजे जस्तो मलाई लाग्छ होइन। त्यो हिसाबले हेर्दा पनि म ब्याग हुनुहुन्न। मैले चाहिँ मेरा
किनभने प्रतिस्पर्धीहरूसँग पनि सङ्घर्ष गर्नुपर्ने छ।
एकदम एकदम कार्य समितिका साथीहरूको चित्त दुखाउनु हुँदैन। पक्कै पनि मैले नेतृत्व गर्दामा साथीहरूको एक खालको जोस र जाँगर त्यो मर्न दिनुहुन्न भन्ने खालको ममा एक खालको उमङ्ग चाहिँ छाएको छ होइन। अब प्रतिस्पर्धीमा आउने साथीहरूलाई त स्वागत छ, जो कोही आउन सक्यो होइन।
आउनुहोस् होइन, प्रजातान्त्रिक पद्धतिमा यात्रा गर्न पाइयो।
अब भोटर साथीहरूले कसैले चित्त बुझाएर कसैले भोट हालेर जिताइदिन्छ भने होइन, म बाहिरिनु परेछ भने म संस्थाको लागि बाहिरिँदैछु, त्यो कारणले म खुसीसँग बाहिरिनुपर्छ। र जित्दै गर्दा पनि मैले हार्ने साथीहरूलाई समेटेर कसरी हुन्छ चाहिँ अब संस्थामै ल्याउने वातावरण एक खालको टिममा रहेर काम गर्नुपर्छ
हो, चिया गफमा कहिलेकाहीँ कुराकानी हुन्छ होइन, जस्तै कुराकानी हुँदै गर्दाखेरि अब मैले के गरेँ कसो गरेँ भन्ने कुराहरू चाहिँ हार्नेहरूले पनि विचार गर्नुपर्छ होइन, पराजित किन म भएँ भन्ने कुराहरू चाहिँ मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो पनि छ।
पर्छ। एकदमै एकदम
किनभने यदि त्यो मूल्याङ्कन गर्न सकिएन भनेदेखि फेरि सँगै यात्रा गर्न सकिँदैन।
एकदमै यस्तो छ। पराजित म के कारणले भएँ भन्ने कुराहरूमा चाहिँ उहाँले पूर्ण रूपमा ठन्डा दिमागले सोच्न जरुरी चाहिँ छ होइन। संस्थामा आएर एकैचोटि चाहिँ
तर प्रकाश कटवालले त यी कुराहरू मिलाउँदै अगाडि बढेको भए अझ राम्रो हुन्छ नि होइन?
होइन, मैले मिलाउने कुराहरूमा त मैले पहिला पनि जब विक्रमजङ शाह र नवराज ढुङ्गाना उठ्दै गर्दा पनि कमसेकम अध्यक्षको क्यान्डिडेट भएको मान्छेले कमसेकम कार्य समितिको साथीहरूलाई अलिअलि सरसल्लाह गर्ने एउटा वातावरण चाहिँ बन्नु पर्थ्यो।
वातावरण
त्यो उहाँहरू दुवैजनामा देखिएन होइन। नदेखिएको कारणले गर्दामा उहाँहरू चाहिँ एक खालको मैदानमा उत्रिनुभयो होइन। जुत्दै गर्दा एउटा किसिम त्यो त सामान्य नै कुराहरू हो होइन।
मैदानमा उत्रिएपछि हार जित अवश्य पनि हुन्छ नि, प्रक्रिया हो।
हारिसकेपछि पनि साथीहरू कोही गएर मुद्दा पनि हालिदिनु भयो, दुःख दिने काम पनि भयो, ती कुराहरू पनि संस्थाले मूल्याङ्कन गरेकै हुन्छ होइन। त्यो कारणले भोलि म पनि मैदानमा उत्रिरहँदाखेरि मैले पनि टिम मिलाउन नसकेर म पराजय भोग्न पर्यो अथवा अर्को पराजय भोग्न पर्यो भने त्यो जिम्मेवार चाहिँ दुवैजना हो, जित्ने पनि हो हार्ने पनि हो। त्यस कारणले गर्दा हार्ने साथीले पनि हारिसकेर दुःख दिने बा काम गर्नु भएन, जित्ने साथीले पनि मैले जितेँ हारेको साथीलाई झन् दाब्नुपर्छ भन्ने खालको त्यो चाहिँ मानसिकता कसैमा पनि हुनुहुन्न जस्तो मलाई लाग्छ।
पक्कै पनि आदरणीय श्रोता, आज हामीसँग चर्चित कलाकार गायक प्रकाश कटवाल हुनुहुन्छ र अहिले राष्ट्रिय सङ्गीतकर्मी सङ्घको कार्यवाहक अध्यक्ष हुँदै गर्दा अब यही 28 र 29 गते काठमाडौँमा छैटौँ महाधिवेशन सम्पन्न हुँदैछ राष्ट्रिय सङ्गीतकर्मी सङ्घको र कलाकारमा एक किसिमको खुसियाली छाएको छ। अब पक्कै पनि एउटा जुझारु नेतृत्वले राष्ट्रिय सङ्गीतकर्मी सङ्घको नेतृत्व गर्नेछ र कलाकारका ती यावत समस्याहरूलाई हल गर्नको लागि अबको नेतृत्व सक्षम रहनेछ र यसकै लागि हामी जिल्ला जिल्लाबाट प्रदेश प्रदेशबाट काठमाडौँ आउँदैछौँ भन्ने एउटा सन्देश पनि पछिल्लो समय आएको छ। खैर जे भए पनि महाधिवेशन भन्ने बित्तिकै एक किसिमको त्यो संस्थाको होइन इतिहासलाई अगाडि बढाउने कुरा अनि अहिलेसम्म भएका गतिविधिहरूलाई हामीले कुन हिसाबले अगाडि बढाउन सक्यौँ अथवा यही क्षेत्रमा यात्रा गर्दै गर्दा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ एउटा गीत सङ्गीतको क्षेत्रको संस्था भयो भने त्यस्तै खालको अर्को संस्थासँग ट्याकल गरेर अथवा त्यहाँ प्रतिस्पर्धा गरेर कलाकारको हकहितलाई अगाडि बढाउन सकेको छ कि छैन भन्ने प्रश्नहरू पनि बजारमा तेर्सिरहेका हुन्छन् र यी सबै समस्याहरूको समाधान गर्नको लागि जुझारु नेतृत्व चाहिन्छ र जुझारु नेतृत्व भनेको अहिले आम जनताले चाहिँ युवा नेतृत्व खोजेको छ। त्यो युवा नेतृत्वको लागि अब प्रकाश कटवाल फिट छ भन्ने कुरा आजका हाम्रो अतिथि प्रकाश कटवालबाट पनि हामीले पाइसकेका छौँ। खैर जे भए पनि तपाईँ हामीलाई देशैभरबाट सुन्दै गर्दा मेचीदेखि महाकालीसम्मका साथीहरू आज हाम्रै अध्यक्षज्यूलाई इन्द्रेणीको श्रृङ्खलामा बोलाउँदै गर्दा आज धेरै कुराहरू बुझ्न पाइन्छ भन्न पनि विभिन्न जिल्लाहरूबाट रेडियो मार्फत सुन्दै गर्दा साथीहरूको मन खुसी छ, त्यो विश्वास मैले लिएको छु। अब अलिकति गीत सङ्गीतका कुरा गरौँ। तपाईँ रामेछापमा जन्मिनु भएको मान्छे, रामेछापका गीतहरू पनि धेरै गाउनुभयो, सँगै हिजोको दिनदेखि आजसम्म आउँदै गर्दा धेरै सङ्घर्षहरू भए, कसरी हुन्छ यो क्षेत्रलाई राम्रो बनाउनु पर्छ भन्नेतर्फ नै प्रकाश कटवाल लाग्नुभयो होइन।
एकदम एकदम
हिजोको दिनमा धेरै सेन्टिमेन्टल गीतहरू सायद त्यो समय पनि त्यस्तै थियो होला होइन।
थियो,
मलाई लाग्छ प्रकाश कटवालको सुरुवाती अलिकति मनछुने गीतहरूबाट नै भएका थिए, किनभने मलाई याद छ प्रकाश कटवालका सुरुवाती दिनका गीतदेखि आजसम्म निरन्तर रेडियो मार्फत हामीले प्रस्तुत गर्दै आइरहेका छौँ।
होस्, बजाउनु भएको छ एकदमै।
त्यसैले प्रकाश कटवालको विगत र अहिलेको वर्तमान सबैलाई हामीले बुझेका छौँ। अलिकति गीत सङ्गीतको कुराकानी गर्नु पर्दाखेरि चाहिँ रामेछापदेखि यहाँसम्मको यात्रा अलिकति जोडिदिनुहोस्।
यात्रा त म एउटा पूर्वी भेगमा होइन, अब काठे एरिया भनिन्छ त काठमाडौँ नजिक भएको हुनाले गर्दा काठमाडौँ आसपास भएको हिसाबले काठे हो, तर सङ्गीतको भेग चाहिँ हुँदैन, पूर्व पश्चिम उत्तर दक्षिण जता भए पनि होइन एउटै हो, सङ्गीतको भाषा एउटै हो, जसरी बगे पनि एउटै बग्ने हो होइन, तालमा मात्रै फरक होला होइन, सुरमा एउटै बग्छ होइन।
एउटै हो। भेगै रूपमा त्यहाँका संस्कृति अलिकति त्यहाँका वेशभूषाहरू होइन, त्यहाँका आफ्ना परम्पराहरू छन्।
एकदमै त्यो चिजले हेर्दाखेरिमा चाहिँ पश्चिमका गीतहरू पनि मैले चाहिँ अत्याधिक रामेछापमा बस्दा सुन्थेँ त्यो बेला होइन, र पूर्वेली गीतहरू पनि सुन्थेँ, रेशम थापा दाई, गमेश दुलालका होइन, त्यतिखेर हामीले अलिकति बढी हाम्रो गाउँठाउँमा गुन्जिने गीतहरू।
हो हो।
र 2059 सालमै म काठमाडौँ प्रवेश गरेको, लगभग लगभग अहिले त निकै समय नै लामै 2 दशकै भइसक्यो होइन।
दुई दशकको यात्रै पार गरिसक्यो।
त्यो हेर्ने हो भनेदेखि मैले 61 सालबाटै सङ्गीतको पाइला टेकेको हो होइन। पहिलो गीतै मैले 61 सालमा काठमाडौँ प्रवेश गरेर विनोद ढकाल मेरो सङ्गीतको सहयात्री, उहाँसँग सहयात्रा गरेर मिलनको पल पलको, मिलनको पल पलको भन्ने गीत चाहिँ मैले तरेली सङ्गीत गुन्जाबाट पहिलो गीत बजारमा ल्याएको थिएँ।
कुन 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 मिलनको पल पलको रेशम सापकोटाको।
एकदमै त्यो चिजलाई हेर्ने हो भने अब सङ्गीतको यात्रा त त्यो बेलाको वातावरण र अहिलेको त तपाईँको त कायापलट हो, पुरै नै चेन्ज भइसक्यो हो होइन। त्यतिखेर स्टुडियो खोज्दै धाउधौ हुने अवस्थामा आएको कलाकार आज त तपाईँको स्टुडियो त तपाईँको उस्तै तालबाटै गुगलबाटै ट्याक्कै हेरेर चाहिँ ठाउँको ठाउँ गएर रेकर्ड गर्ने, एकै घन्टामा गीत रेकर्ड गर्ने वातावरण बन्छ।
तर त्यो समय त्यस्तो थिएन,
त्यो बेला त एउटा रेकर्डै गर्नको लागि पनि अब उस्तै तालबाट एक वर्ष लाग्थ्यो होइन, पालै पाइँदैन थियो।
महिना कोर्नुपर्ने लाग्थ्यो।
त्यसमाथि पनि स्टुडियो पाइसकेपछि पनि कम्पनी पाउन, त्यो कम्पनी पालो लिनको लागि अडियोको जमाना होइन, त्यो क्यासेट भिसिडीको जमाना,
आहा हेर्नुहोस् है, प्रकाश कटुवालले त हिजोदेखि आजसम्म भन्दै हुनुहुन्छ अनि
त्यो चिजपछि अब सिआरबिटी पिआरबिटी आयो होइन। त्यसपछि अलिअलि अहिले रोयल पहिले युट्युब जमेर युट्युबको केही अंश मात्रै बाँकी हो। त्यो चिज गर्दा अहिले अडियो प्लेटफर्म पनि छ होइन, नयाँ नयाँ टेक्नोलोजी त आइरहेकै हो नि त।
आइरहेछ।
त्यो चिजलाई फलोअप गर्दै गर्दै जाने क्रममा यो यात्रासम्म आएको छु। र गीत त मैले सेन्टिमेन्टलदेखि कमेडीदेखि होइन अनेक खालका गीतहरू गाइसकेको छु, गाइसकेर मलाई सुटेबल चाहिँ तिनै रमाइला गीतले प्रकाश कटवाल भनेर एक खालको चिनारी बनाउने वातावरण चाहिँ बनेको चाहिँ हो एकदमै।
रमाइला खालका गीतहरू पनि गाउनुभयो, रमाइला गीतहरू गाउँदा विवादमा पनि आउनुभयो, बनाइदियो। यहाँले भन्दै गर्दा हो ती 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 धेरै सङ्घर्षका पाइलाहरू अगाडि बढाउँदै गर्दा आज यो ठाउँसम्म आउँदै गर्दा प्रविधिले कोल्टे फेरो विकास भयो।
एकदम
प्रविधिको विकाससँगै कलाकारहरूका सिर्जनाहरू पनि अलिकति विकसित रूप हुँदै गए र आज हिजो गाउँ बस्ती रोदी घरमा गुन्जने गीत सङ्गीतहरू आज डिस्कोथेकहरूमा घन्किन थालेका छन्।
हो।
समग्र रूपमा एउटा यो राम्रो कुरा पनि हो। अब धेरै सङ्घर्ष, विकृति, विसङ्गति, हामी मौलिकताका कुरा गर्छौँ नेपाली गीत सङ्गीतमा, अझ दोहोरी विशेष भन्ने बित्तिकै आफ्नो संस्कृतिका कुराहरू आउँछ। अहिले पछिल्लो समय चाहिँ अलिकति संस्कृतिमाथि कलाकार साथीहरूले अलिकति हेलचक्राइ गरेको, जस्ता पनि गीतहरू ल्याइदिने, अझ रोदीमा त्यस्तै खालका गीतहरू गाइदिने, शब्दहरू छान्न नसक्ने, छानेर पनि जानेर अथवा नजानेर अथवा बुझ पचाएर पनि त्यस्तै खालका शब्दहरू प्रयोग गरेर गीतहरू गाउने। अझ तपाईँ त दोहोरी व्यवसायी पनि हुनुहुन्छ होइन?
एकदमै।
तपाईँले टप राजधानी लाई ठमेलमा अहिले चलाइरहनु भएको छ, योभन्दा अगाडिदेखि नै निरन्तर रूपमा हुनुहुन्छ।
दोहोरी साँझ ठमेल।
अझै दोहोरीमा त जस्ता पनि नृत्यहरू गर्न थाले, जस्ता पनि गीतहरूमा चाहिँ गाउन थाले, दोहोरी साँझ भनेको त्यो हो र भन्ने प्रसङ्गहरू पनि उठिरहेका छन्। यी सन्दर्भ अलिकति जोडिदिनुहोस्।
यस्तो छ, दोहोरी साँझ भन्न बित्तिकै मैले अघि पनि भने त्यही ढुङ्गेमै फर्किनुपर्छ भन्ने चाहिँ होइन। दोहोरी साँझ भनेको त बिजनेस हो। बिजनेसमा के को व्यापार बढी हुन्छ र बिजनेसमा एउटा कुनै पनि चाहिँ नि अमेरिकामा बस्ने एउटा अमेरिकन नागरिक आयो भने उसले त नेपाली गीत नसुन्ला होइन, तपाईँको एउटा चाहिँ इङ्ग्लिस गीत त सुन्न सक्छ।
होइन, अब मैले यहीँ प्रश्न काट्न चाहेँ, जस्तै दोहोरी साँझ हामी भन्छौँ, हिजो हामीले हो तपाईँले भने जस्तै हामी ढुङ्गे युगमा हिजोको दिनमै फर्किनुपर्छ भन्ने छैन, हामीले फलो गर्न सक्यौँ, तर फलोसँगै हामीले मौलिकतालाई त मार्न दिनु भएन नि।
मैले एकदमै एकदमै होइन, यस्तो छ
दोहोरी भन्ने संस्कृति अथवा दोहोरी साँझ भन्ने बित्तिकै हामीले एउटा कलाकारको चाहिँ एउटा पाठशालाको रूपमा लिन्छौँ, त्यो पाठशालामा गएर कस्तो सिक्ने भन्ने कुरा नि आउँछ नि होइन?
एकदमै हो।
हो, यही प्रसङ्गको लागि।
मैले के भन्न खोजेँ भने तपाईँको कस्तो खालको व्यापार हुन्छ तपाईँको चाहिँ फेरि अब मैले भन्न खोजेँ तपाईँको व्यापार कस्तो खालको व्यापार हुन्छ त्यही व्यापारलाई मात्रै केन्द्रित गऱ्यौँ भने चाहिँ संस्कृति मर्यो होइन।
होइन, व्यापार भन्दैमा जे पनि गर्न त पाइएन नि त फेरि।
त्यहाँभित्र हाम्रोमा तपाईँको दोहोरी साँझ मेरै पनि आएर तपाईँले हेर्न सक्नुहुन्छ, पूर्ण रूपमा संस्कृति झल्किने कल्चरल गीतहरू पनि तपाईँले मैले गुन्जाएको छु। मेरोमा पुरै चाहिँ परिवारसहित आएर मजाले बसेर हेर्न पनि सकिन्छ। र कहिले कहिले पर्यटककै ठाउँ हो मेरो ठमेल, र ठमेलमा कुनै पनि पर्यटक नागरिक छिरेर हिन्दी गीत अफर गर्यो भने पनि मैले त्यो पर्यटकको लागि पनि मैले हिन्दी गीत बजाउनुपर्छ होइन।
उनीहरूको अफर अनुसार।
तर दोहोरी साँझ भन्ने बित्तिकै फेरि हिन्दी गीत बन्दै हुन्न। अब फेरि हिन्दी गीत बजाउनु बित्तिकै त्यही ओपन कपडै लाउनुपर्छ, आदि चिरेकै हुनुपर्छ, तिखेर देखाउनै पर्छ भन्ने नियत चाहिँ हामीले राख्नु भएन।
हो
हामी आफै संयमित भएर हामीले बिजनेसलाई पनि प्रायोरिटी दिएर र आएका कस्टमरलाई पनि रिझाएर र हाम्रो संस्कृति पनि नमर्ने गरी हामी बचेर हामी बचाउनुपर्छ।
होला। हो, तपाईँ त एउटा नेतृत्वमा हुनुहुन्छ, भोलि प्रश्न चिन्ह खडा हुन्छ भन्दा पनि तपाईँको दोहोरीमा त्यो खालको गतिविधि नहोला प्रकाशजी।
एकदमै एकदम हो,
तर अन्य दोहोरी साँझहरूमा तपाईँले सामाजिक सञ्जाल हेर्नु भएको छ नि, मिडियाहरू हेर्नु भएको छ, त्यहाँ चाहिँ जस्ता पनि नृत्यहरू नाचेको दोहोरीको नाममा, साँझको नाममा त्यो दिएको छ।
एकदम हो
यदि त्यस्तै खालका नृत्य नचाउनु भए त डान्स बार छँदैछन् नि, डान्स बार खोलेर त्यहाँ नचाइदिए भइगयो नि भन्ने कुरा हाम्रो हो।
हो हो।
अब तपाईँले त्यो अनुभव त गर्नुहुन्छ नि, अन्य दोहोरी साँझमा तपाईँले चाहिँ मिडिया मार्फत आएका ती गीतहरू, दोहोरी गीतमा चाहिँ नाचेका नृत्यहरू देख्दा तपाईँले परिवारसँग हेर्न सक्नुहुन्छ भन्ने कुरा हाम्रो हुन्छ
यस्तो छ, डान्स बार पनि, डान्स बार भन्ने बित्तिकै पनि फेरि डान्समा चाहिँ ओपन नाच्ने भन्ने चाहिँ होइन नियमको हिसाबले चाहिँ होइन। डान्स बारमा पनि डान्स गर्ने हो, एउटा कल्चरल झर्काउने हो। कुनै पनि गीतहरूको बजारीकरणसँग जोडिँदा मैले यही कुरा जोड्न खोजेँ।
होइन? दोहोरीमा नाचेको त्यो नाच त डान्स बारमा देखाए हुन्छ नि बरु भन्ने मात्र कुरा हो।
र कतिपय दोहोरी साँझ त नभनौँ, मलाई लाग्छ 95% दोहोरी साँझका साथीहरू दोहोरीको अनुभवै छैन। दोहोरी भने के हो, दोहोरी कसरी चल्छ, बिजनेस कसरी बढाउने हो होइन, हामीले संस्कृति कसरी झल्काउने, त्यो अनुभव नभएको हुनाले गर्दा केही साथीहरूको कारणले गर्दा सबै दोहोरी मुसिन पुगेका हुन्। एउटाले बिगार्यो शाखा त्यो छर्ने होइन, एउटा चाहिँ कुवामा विष हालेर फेरि संसार त्यो सबै कुवा नै रित्ताउने वातावरण चाहिँ बन्नु हुँदैन। जो कोहीलाई अनुभव छैन अनुभव सिक्न पर्यो र त्यस्ता विकृतिजन्य गतिविधि छ भने रोकिन पर्यो। र हामी देख्ने साथीहरूले कतिपय ठाउँमा हामीले अनुशासित ढङ्गले उहाँलाई मर्यादित बनाउने हामीले पनि एउटा जमर्को गरेका छौँ। र सङ्घ संस्थाहरू दोहोरी साँझका पनि सङ्घ संस्थाहरू खोलिएका छन्, सङ्घ संस्थाले पनि पहल गरेको छ। यसको चाहिँ कानुन निकायहरू मापदण्डहरू पनि तपाईँको पालना कतिपय ठाउँमा नभएका पनि पाइएका छन्। ती चिजहरूले गर्दा विकृति त्यस्ताबाट भित्रिएको हुनाले गर्दा अन्य राम्रा दोहोरीहरूलाई असर परेको छ एकदमै।
हो, परेका छन् ती त्यस्ता खालका गतिविधिहरू प्रदर्शन गर्ने अथवा ती त्यस्ता खालका चाहिँ दोहोरी साँझमा जस्ता पनि जे गर्दा हुन्छ भन्ने खालका तपाईँले अङ्कुश त लगाउनु भएको होला नि त।
हो, यस्तो छ, म आफै पनि दोहोरी व्यवसाय सङ्घमै छु ठमेलमा होइन। त्यो हिसाबले हेर्दा मैले मेरो ठमेलमा चाहिँ त्यस्ता कतिपय ठाउँमा त्यस्ता गन्धहरू आएको हुनाले गर्दा तुरुन्तै हामीले मिटिङ राख्ने, ब्रिफिङ दिने, त्यो चिजलाई रोक्ने, यदि नमानेको खण्डमा त्यहाँ चाहिँ स्थानीय सरकार पनि छ, त्यहाँ प्रहरी प्रशासन छ, त्यहाँ नगरपालिका छ, उहाँहरूसँग समन्वय गरेर त्यस्ता रोकथाम गर्ने प्रयासहरू चाहिँ हामीले गरेका छौँ। र ठमेलमा दरबारमार्गमा मोटामोटी हामी ठमेलमा पूर्ण रूपमा सफल भइसकेका छौँ।
कतिको सफल हुनुभएको छ
जस्तै ठमेलमा
भनेपछि अब ठमेलमा गएर दोहोरी साँझभित्र प्रवेश गर्दाखेरि त्यो खालको विकृति हामीले पाउँदैनौँ।
हिन्दी गीतहरू त बज्दैनन् भन्न सक्दै सक्दैन।
म हिन्दी गीत इङ्ग्लिस गीतहरू बज्लान्, तर विकृतिजन्य गतिविधिहरू जो चाहिँ ओपन नाचिया छ, जो चाहिँ हेर्ने दृश्यमा अलिकति अपाच्य दृश्यहरू गरिया छ, त्यो चिजहरू चाहिँ करिबन करिबन 99% चाहिँ रोकिएको देखिन्छ।
त्यो खालको चाहिँ हुँदैन हो। यसको लागि त्यसो भए आज तपाईँ यो मिडिया मार्फत यसरी बोल्दै हुनुहुन्छ, यसको लागि म प्रकाशजीलाई एकदम धन्यवाद पनि दिन चाहन्छु।
काहीँ 1% गन्दा आयो भने एकदम एकदम
किनभने अब हामी अगाडि बढ्दै गर्दा हामीले हाम्रा मौलिकतालाई चाहिँ मास्नु हुँदैन। पहिचान बनाएका छौँ भने यी पहिचानहरूलाई हामीले मेट्नु हुँदैन। तपाईँलाई थाहा छ, आज हामीले पहिचान आफ्ना चाहिँ संस्कृतिहरू मास्दै गर्दा एउटा विदेशीले त्यो संस्कृति बचाउनको लागि कति मरिहत्ते गरेको छ, उसलाई कुनै पनि यसमा करकाप अथवा कुनै पनि यसले गर्नुपर्छ भन्ने थिएन भने उनीहरूले आएर हाम्रो देशको संस्कृतिको अध्ययन गरिरहेका छन्, बुझिरहेका छन् भने हामी चाहिँ मास्दै गइरहेका छौँ। त्यसैले हामीले हाम्रो संस्कृतिलाई अगाडि बढाउनको लागि पक्कै पनि राम्रा खालका गतिविधिहरू गर्नुपर्छ। यी कुराहरूमा यहाँहरू लाग्नु भएको छ, त्यसैले पनि यहाँलाई मैले धन्यवाद पनि दिएँ। यहाँले भन्नुभयो तपाईँको क्षेत्र ठमेल होइन, र ठमेल क्षेत्रमा ती त्यस्ता खालका उच्छृङ्खल दोहोरीका साथमा चाहिँ त्यस्ता खालको उच्छृङ्खल गतिविधि हुँदैन भन्ने एउटा जुन कुरा साहसका साथमा यहाँले भन्नुभएको छ, त्यसैले पनि मैले यहाँलाई धन्यवाद दिएँ।
एकदमै
अब अलिकति यो गीत सङ्गीतको क्षेत्रमा तपाईँको अहिले पछिल्लो समय यो जुन रोदीहरूको कुराहरू आउँदै गर्दा यो प्रत्यक्ष गाइने दोहोरी साँझ भन्न बन्द कोठाभित्र गाइन्छ, त्यहाँ चाहिँ अपाच्य खालका शब्दहरू प्रयोग भएका छन् होइन, र वरिष्ठदेखि कनिष्ठसम्म त्यो भिडमा लागिरहनु भएको छ र एउटा परिवार बसेर एउटा पात्र बनाइन्छ, त्यो पात्रलाई त्यहाँ घुमाएर जे पनि बोलिन्छ।
हो।
यहाँले त्यो दोहोरी सुनिरहनु भएको होला, यसमा चाहिँ तपाईँहरूको विचार के छ अथवा सङ्गीतकर्मी सङ्घले के गर्छ यस्तो विषयमा?
यसमा यस्तो छ, दुई तिनवटा कुरामा मैले यसलाई नजिकबाट निहालेको छु होइन। भाइरल हुनेको नाममा केही चलेकै कलाकारहरू पनि लाइभ दोहोरीतिर जुटेर अब मैले मेरो अस्तित्व मेटाउने होइन, एउटा प्रकाश कटवाल एउटा ब्रान्ड भइसकेपछि मैले फेरि तिनै पुराना कलाकार जमिसकेका कलाकारले त्यो नयाँले गरेको सिको गर्नु चाहिँ त्यो गलत चाहिँ हो।
पैसा कमाउनको लागि, भ्युज बटुल्नको लागि नै
त्यसमाथि पनि एउटा भाइरलको नाममा अहिले चाहिँ भाइरस बनिरहेको छ होइन। त्यो भाइरल भनेको चाहिँ अर्थ चाहिँ फेरि त्यो जुगौँ जुग चाहिँ एउटा चिनारी बस्ने कुराहरू चाहिँ होइन। भाइरल भनेको चाहिँ एउटा भाइरस नै हो, तपाईँको एकले अर्कोलाई सर्छ, अर्कोले अर्कोलाई सार्छ होइन।
केही समय रहन्छ।
एउटाको भ्युज अलिकति बढी गइदियो, ओहो लाइभ दोहोरीमा छाडा गाउँदा पो बढी जाँदो रहेछ होइन, उत्ताउलो भर्गर गर्दा पो जाँदो रहेछ भन्ने खालको त्यो खालको अलिअलि ट्रेन्ड चाहिँ साथीहरू बसेको देखिन्छ। त्यो क्रियाकलाप चाहिँ गलत नै हो। त्यसमाथि पनि अहिले के छ भन्नुहुन्छ भने प्रतिलिपि ऐनभित्र अहिले तपाईँको लाइभ दोहोरी गाउँदै गर्दा पनि तपाईँका चाहिँ अर्काका गीतहरू कपिराइट देखाइरहेको छ होइन। त्यो चिजले गर्दा कतिपय चाहिँ त्यो कपिराइटले पनि एउटा चाहिँ ब्रान्डिङ गरेको चाहिँ छ र कतिपय साथीहरूले नबुझेर एउटा भ्युजको नियम अलिकति बढ्नु भएको चाहिँ छ। त्यो लाइभ दोहोरीमा त्यसरी लाइभ दोहोरी भनेको चाहिँ फेरि देशैभर जुनसुकै अवस्थामा पनि तपाईँको मान्छेले हेर्न सक्छ होइन। टेलिभिजनमा बज्दाखेरि पनि कसैले चाहिँ टेलिभिजन चलाउँदा त्यो हेर्न सक्छ, तर समाजमा चाहिँ विकृति जन्ने चिजहरू चाहिँ गर्नुहुन्न। त्यसमाथि पनि हाम्रो चाहिँ कलाकारको चाहिँ एउटा सेन्सर बोर्डै नभएको अवस्थामा गर्दा त्यो खुल्ला मैदान चाहिँ छ। हामीले अनुरोध गर्ने हो, त्यहाँ भिड छ, त्यहाँ गहिरो छ, खाल्टो छ, नजानुहोस् भन्ने चाहिँ हो। र साथीहरू गएर त्यहाँ डुब्नुहुन्छ भने त्यो उहाँ
हो, अब मैले प्रकाश कटवाललाई भन्न चाहेँ, सेन्सर बोर्डका कुराहरू सधैँभरि आउँछन्। म त रेडियोमा प्रवेश गरेदेखि आज 2 दशकको एउटा यात्रा भयो।
एकदम
मैले सुरुवाती दिनदेखि नै सेन्सरका कुराहरू, हामी सेन्सर बोर्डका कुराहरू गर्थ्यौँ। चलचित्र विकास बोर्ड चलचित्र क्षेत्रको लागि छ भने नेपाली गीत सङ्गीत र अझ भन्नुपर्दा लोक सङ्गीतको लागि किन सेन्सर बोर्ड भएन, सरकारले अथवा सरकारलाई पहल गर्नलाई कलाकारहरू कहाँ चुके होइन, अथवा ठुलो देशमा परिवर्तन ल्याउनको लागि आन्दोलन गरे जस्तो गीत सङ्गीतमा परिवर्तन ल्याउनको लागि के अब सम्पूर्ण कलाकारहरू सडकमा आउनै पर्ने हो त? यी विविध कुराहरू छ र तपाईँहरूकै राष्ट्रिय सङ्गीतकर्मी सङ्घले कुनै समय त्यो खालको एउटा आन्दोलन पनि गरेको थियो।
भृकुटी मण्डपमा हामीले 21 दिने आन्दोलन एक सेन्सर बोर्डकै लागि हामीले आन्दोलन गरेका थियौँ र त्यो आन्दोलन त्यतिखेर तुइयो। केही साथीहरू, केही कलाकार साथीहरू सपोर्ट दिनु भएन। त्यो बेला सायद सबैले एकमुष्ट सपोर्ट गरेको भएदेखि त्यो सायद त्यो बेलाको 21 दिने आन्दोलनले सेन्सर बोर्ड पूर्ण रूपमा तयार हुन्थ्यो।
हो, अब तपाईँ युवा नेतृत्व, तपाईँ एउटा संस्था हाँकिरहनु भएको छ, देशैभर विभिन्न जिल्ला प्रदेशहरूबाट तपाईँलाई साथ दिने साथीहरू छन् भने भोलिका दिनहरूमा तपाईँहरूले नै सुरु गर्नुभएको त्यो जुन एउटा आन्दोलन थियो कलाकारका लागि, त्यो आन्दोलनको नेतृत्व अब प्रकाशले गर्ने कि नगर्ने?
एकदम यस्तो छ, म अहिलेको आन्दोलन भनेको मेरो विवेकको आन्दोलन हुन्छ। म पहिला जस्तो ढुङ्गामुढा गरेर होइन, अब र्याली गरेर एउटा बाटो रोकेर त्यो होइन, मैले भन्न खोजेको इक्जाम्पल गर्न खोजेँ।
होइन, त्यो बेला पनि ढुङ्गामुढाको त भएको थिएन होला, मादल बोकेर आफ्ना
मेरो अहिलेको विवेकको चाहिँ त्यो बेलाको आन्दोलन हुन्छ, तर मेरा अग्रजहरूले लिएको त्यो नेतृत्व मैले लिनुपर्छ भन्ने खालको एक खालको ममा एक खालको जिरिङ्ग आङ चाहिँ छ होइन। र तर अहिले समस्या के छ भने मैले पटक पटक यो एउटा कलाकारको हकहितको लागि हामीले त्यत्रो संस्था खोलिसकेपछि हाम्रो लागि पनि सरकारले केही गर्नुपर्छ भनेर पटक पटक पल कदमहरू चालेको छु।
हो,
र देशको परिस्थिति पनि के छ भने आज बेलुका हामीले गएर कुनै पनि चिजमा एउटा माइनेट गरेर चाहिँ एउटा नेतृत्व पङ्क्तिले एउटा टिम तयार गरेर कुनै पनि चाहिँ एउटा नेतृत्व पङ्क्तिले ल्याएको चिजलाई ओके गरेर आइसकेपछि आज सुत्यो, भोलिपल्ट बिहानै अर्को सरकार चेन्ज भइसक्छ। यहाँको देशको परिस्थिति नै त्यस्तै छ। एउटा संस्कृति मन्त्रीले गरेको निर्णय भोलिपल्ट अर्को सरकार आइसक्छ, फेरि अर्को सरकारमा गएर कदम चाल्न पर्यो, पर्सिपल्ट अर्को आइसक्छ। त्यो चिजले गर्दा हाम्रा भएका गतिविधिहरूका राम्रा कामहरू चाहिँ सबै तुइँदै गएको चाहिँ हो। राज्यले पनि तपाईँको हामीलाई चाहिँ चौथो अङ्ग हेरेको छ होइन, एउटा गहनाको रूपमा हेरेको छ। तपाईँको गहना भन्ने बित्तिकै हामी त अभिन्न अङ्ग हो कलाकार भन्ने बित्तिकै होइन, गहनाको रूपमा बेचिएको छ, किनिएको छ, कलाकार भने के हो भन्ने खालको चाहिँ बुझ्नै सकेको छैन राज्यले। त्यो चिजले गर्दा पनि हामीलाई सेन्सर बोर्डको लागि हामी सबै कलाकार एकजुट बनेर चाहिँ देशका सम्पूर्ण ढोकाहरू चाहिँ ढकढाउन जाने हो भने 24 घन्टा पनि लाग्दैन यो सेन्सर बोर्ड आउन।
फेरि यस्तो होला नि त, तपाईँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा हुनुभयो, अर्को एउटा ठाउँमा अर्को होला, अर्कोमा अर्को होला, त्यही तछाड मछाड होला नि त। यसको नेतृत्व मैले लिने, जस मैले लिनु पर्यो र मेरै पालामा चाहिँ यो हुनु पर्यो भन्न फेरि तपाईँसँग प्रतिस्पर्धा गर्नेहरूले तपाईँलाई काम गर्न नदिएको अवस्था हुन सक्ला नि त।
हो, यो त्यो नियत हामी कसैले पनि राख्नु भएन। यो कसले जस पाउने होइन, के को लागि जस पाउने भन्ने कुराहरू चाहिँ होइन।
समग्र सङ्गीत
समग्र लोक सङ्गीतमा लागेका व्यक्तित्वहरूको लागि चाहिँ यो चाहिँ सेन्सर बोर्ड आवश्यक छ। जसले जसरी आवाज उठाए पनि, जसले जसरी लडे पनि सङ्गीतकर्मीको लागि, सङ्गीतको एउटा सङ्गीतमा लागेको व्यक्तित्वहरूको लागि सेन्सर बोर्ड बन्दैछ भने यो जस मैले पाउनुपर्छ भन्ने खालको नियत चाहिँ कसैले पनि राख्नु हुँदैन र राष्ट्रिय सङ्गीतकर्मी सङ्घले राख्दैन त्यो कुरा।
हो, कलाकार साथीहरू अलिकति नेतासँग नजिक भइसकेपछि उसका पालामा चाहिँ यो नेताले गरिदिन्छ यसको लागि भन्ने खालका कुराहरू पनि छन् होइन?
हो,
र
यस्तो यो नेताहरूको कुरामा पनि के छ भने सङ्गीतकर्मीमा जो जुटेका साथीहरू छन् नि, जसको पहुँच जहाँ पुग्छ, कोही न कोही एउटा आस्था विचारले हामी कुनै न कुनै पार्टीमा जोडिएका छौँ।
होइन भनेपछि अहिलेसम्म त्यो सेन्सर बोर्ड गर्नको लागि त पहुँच नपुगेको त कलाकारमा
यस्तो छ, पहुँच चाहिँ पुगेको त्यो बेलामा, तर मैले भने नि राज्य चाहिँ कुन बेलामा चाहिँ स्थिर रूपमै छैन कि जुनसुकै अवस्थामा पनि तपाईँको तलमाथि छ होइन
हो। एकैछिनको लागि जस्तै चलचित्र भनेको एउटा पार्ट भयो होइन, र समग्र सङ्गीतको एउटा पार्टभित्र चलचित्र पनि पर्यो र गीत सङ्गीत अलिकति भन्नुपर्दा हामी त संस्कृतिका कुरा गर्छौँ र लोक गीत सङ्गीत संस्कृति भनेको यो देशको संस्कृतिभित्र पर्यो भने एउटा कुनै क्षेत्रभित्र रहेकोलाई चाहिँ विकास बोर्ड दिँदै गर्दा एउटा सङ्गीत जो संस्कृतिसँग जोडिएको क्षेत्रलाई चाहिँ सेन्सर बोर्ड नदिँदाका कारण आज विकृति विसङ्गतिले चरम बिन्दुमा यो पुगेको छ र आज हाम्रो संस्कृति मासिँदैछन् होइन, र अन्य क्षेत्रका संस्कृतिलाई हामीले अँगाल्दैछौँ, हाम्रो संस्कृति जाँदैछ भने यसका लागि किन सरकार मौन छ भन्ने कुरा हाम्रो प्रश्न हो कि के छ त्यो सेन्सर बोर्डभित्र के छ र किन दिएको छैन भन्ने कुरा छ।
पर्यो। हो हो, एकदमै एकदमै। पहिलो कुरा हामी यस्तो छ, यो हामी एकजुट भएर हामीले हाम्रो एउटा आवाज बनाउन नसक्नु नै हाम्रो ठुलो दुर्भाग्य हो होइन। हामी एक एक थोपा थुकिरहेका छौँ होइन, समग्र एकै ठाउँमा थुकेर हामीले समुद्र बनाउन नसकेको हामी आफैमा कमजोरी चाहिँ छ। र यदि मैले छैटौँ अधिवेशनमा मैले नेतृत्व दिने वातावरण बन्यो भने मेरो पहिलो कदम यो पनि मेरो चाहिँ एउटा माइनेटभित्र परेको छ होइन। यसको कदम चाल्ने, सबै भएका सङ्घ संस्थालाई जोड्ने, उहाँहरूसँग परामर्श लिने र यो सेन्सर बोर्डको लागि आवाज उठाउने,
होइन भने राष्ट्रिय सङ्गीतकर्मी सङ्घले नै त्यो खालको आन्दोलन गर्ने
र यदि चाहिँ साथ सपोर्ट कसैले दिएन भने एक्लै भए पनि हामीले हाम्रो कदम चाल्ने भन्ने खालको हिजो पनि चालेका थियौँ र भोलि पनि चाल्छौँ भन्ने खालको गतिविधि चाहिँ हामी सबै साथीहरूको एउटा जोस चाहिँ बोकेका छौँ। तर त्यो जोस कतिको पुरा हुन्छ होइन, सपना बुन्नु त ठुलो कुरा हो र सपना बुनेका जति सबै साकार हुन्छन् भन्ने चाहिँ होइनन्, तर पुरा गर्ने रूपमा चाहिँ म रहन्जेल र मेरो कार्य समिति, मेरो संस्था रहन्जेल यसको आवाज चाहिँ हामी अन्तिमसम्म नै उठाइरहनेछौँ।
पुरा
र हेरौँ भाग्यले कतिको साथ दिन्छ, समयले कतिको साथ दिन्छ। समय पनि बलियो हुन्छ, त्यो समयले साथ दियो भने पक्कै पनि त्यो आवाज उठाउँदा हाम्रो नेतृत्वमा काम हुन्छ भन्ने मलाई लाग्छ।
अवश्य पनि यसको लागि अहिलेदेखि शुभकामना हामी दिन चाहन्छौँ। आज गीतहरू त्यति प्रस्तुत गर्न सकिएन किनभने यस्तै कुरा गर्दै जाँदा समय बितेको पत्तै भएन। प्रकाश भर्खरै स्टुडियो छिरो जस्तो लाग्छ, अब बिदा माग्ने पर्ने समय पनि हामी आइसकेका छौँ। एउटा गीत गाइदिनुहोस् न, कलाकार आइसकेपछि गीतै गाएनन् भन्ने पनि होला होइन।
सुन्दर रामेछाप,
प्रकाश कटवालका धेरै गीतहरू छन्, सुनौला हुन्छ।
यो भेगको हिसाबले रामेछाप जिल्लाको अलिकति पूर्वी भेगमा, पश्चिम भेगमा, अलिकति पश्चिम भेगमा त त्यति सुन्दैन होला, तर 30-35वटा जिल्लामा यो सुनेको गीत र मेरो प्रकाश कटवाल बनेर एउटा चिनारी बनेको गीत चाहिँ सुन्दर रामेछाप।
हे रामेछापको मायाले फुर्केको, मायाले फुर्केको, ढेँडो सिस्नो खाएर हुर्केको, बढ्यो बसको चाप, जाउँ माया घुम्नलाई सुन्दर रामेछाप, जाउँ माया घुम्नलाई सुन्दर रामेछाप।
सुन्दर रामे।
Thank you very much.
आहा, यो यहाँको चिनारी, विशेष गरी आफ्नो जन्मथलो, आफ्नो जन्म जिल्लालाई समावेश गरेर त्यहाँका विभिन्न ठाउँहरू छन्, ती ठाउँलाई समावेश गरेर आफ्नो आत्मसन्तुष्टिको लागि पनि गाइएको गीत हो।
एकदमै एकदम यस्तो छ, यो गीत चाहिँ जिल्लाको हो, तर सङ्गीतको भेग हुँदैन भन्ने कुरो चाहिँ यो गीतले पनि लगभग 40वटा जति जिल्लामा यो गीत सुनिया छ।
पक्कै पनि रामेछाप आफैमा समृद्ध छ, रामेछाप आफैमा चर्चामा छ हैन, त्यहाँका पर्यटक हिसाबले चर्चामा छ, धार्मिक हिसाबले चर्चामा छ र एउटा चाहिँ भेगको हिसाबले पनि रामेछाप चर्चामा छ भने त्यही चर्चामा रहेको रामेछापलाई प्रकाश कटुवालले गीत मार्फत एउटा माला उनिदिएर अझ विश्वमा चिनाउनको लागि चाहिँ भूमिका खेलेको छ हैन।
एकदम एकदम एकदमै
यसको लागि म नमन गर्न चाहन्छु। प्रकाशजीले जस्तै अन्य कलाकारले 77 जिल्लामा रहने कलाकार साथीहरूले आफ्नो ठाउँका गीतहरू यसरी बनाइदिनु भयो भने देश चिनाउन, संस्कृति चिनाउन समय लाग्दैन हैन।
हो,
त्यसैले म अन्य कलाकार साथीहरूलाई पनि, हुन त अरूले पनि गाउनु भएको छ जिल्लाको गीत, नगाउनु भएको होइन, अझ म त भन्छु 7 प्रदेश 77 जिल्लाका साथीहरूले चाहिँ आफ्ना ठाउँका गीतहरू गाइदिनु भयो भने सुनमा सुगन्ध थपिनेछ।
गाउन पर्यो,
यही मात्र मैले यहाँलाई भन्न खोजेको हो। अब राष्ट्रिय संगीत कर्मी संघको छैटौँ महाधिवेशन यही 28 र 29 गते काठमाडौँमा सम्पन्न हुँदैछ र नयाँ नेतृत्वको लागि अब जिल्ला जिल्लाबाट केही दिनमै काठमाडौँ आउने क्रम पनि रहन्छ र अब छलफलका विषयमा अब कसरी अगाडि बढ्ने, के अबको नेतृत्व कस्तो के भन्ने विषयमा संस्थाभित्र पनि त्यो खालको अवस्था छ।
आउँदै हुनुहुन्छ।
अहिले को को हुनुहुन्छ यहाँका वर्तमान कार्य समितिका पदाधिकारीहरूमा? भाइरल बोसमा भन्दा
वर्तमानमा जस्तै वरिष्ठ मैले लिइरहँदा म आफैले लिएको छु र पहिलो प्रथम उपाध्यक्ष उमा श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी उपाध्यक्ष होमराज श्रेष्ठ, होमराज सुवेदी, मिलन श्रेष्ठ, महासचिवमा अमृत खाती होइन, उपमहासचिवमा विनोद ढकाल, जीवन परियार र सचिवमा केही साथीहरू चिनेका अनुहार पनि छन् र कतिपय नयाँ अनुहारहरू पनि छन् होइन, लगायतका साथीहरू धेरै छन्।
छन्। ठिक छ, धेरै भनौँ यति भनिसकेपछि लगायतका साथीहरू को हुनुहुन्छ। अबको टिम आउँदै गर्दा पक्कै पनि अब नेपाली गीत सङ्गीतका लागि केही गर्ने टिम नै आउँछ हैन। अब यसको लागि प्रकाश कटुवाल एउटा भइ नै हाल्यो, अब अन्य जो जो आउनुहुन्छ उहाँहरूसँग हात्तीमालो गर्दै अगाडि बढ्ने कुराहरू स्वागत छ, अगाडि बढ्ने कुराहरू छँदै नै छ।
एकदम स्वागत छ सबैलाई।
खैर जे भए पनि मलाई लाग्छ अबको नेतृत्व राम्रै आउँछ। त्यो नेतृत्व साँच्चीकै नेपाली गीत सङ्गीतका लागि, समग्र सङ्गीतका लागि आशा लाग्दो नेतृत्व बन्नेछ हैन।
एकदमै आशा गरौँ।
यसको लागि चाहिँ अब अग्रिम शुभकामना पनि छ हैन। के भन्नु के छ, अब यो कार्यक्रमको लागि पत्रकार सम्मेलन हुँदैछ।
पत्रकार सम्मेलन हामीले भोलि यसको चाहिँ अब भोलि शनिबार पनि भनौँ 22 गते, वैशाख 22 गते टप राजधानी रोदी क्लब उहीँ ठमेलमै मेरो आफ्नै रोदी क्लबमा यसको 1 बजे चाहिँ पत्रकार साथीहरूलाई निमन्त्रणा पनि गरिएको छ। र यदि यो रेडियो सुन्दै हुनुहुन्छ भने, यो फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ भने सम्पूर्ण पत्रकार साथीहरूलाई होइन, अब सानो मिडियादेखि ठुलो मिडियासम्मको साथीहरूलाई सबैलाई हार्दिक निमन्त्रण गर्न चाहन्छौँ। भोलि 1 बजे राष्ट्रिय सङ्गीतकर्मी सङ्घको छैटौँ महाधिवेशनको विषयसँग र यही सन्दर्भमा कुराकानीसँगै जोडिनको लागि हामीले यसको पत्रकार सम्मेलन गर्दैछौँ।
सन्दर्भमा
न यो ठमेलमा टप राजधानी रोदी क्लब 1 बजे समय राखिएको छ। सबैलाई हार्दिक निमन्त्रणा र साथ र सपोर्टको लागि सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो दिलदेखि अनुरोध।
अब अन्तिममा साथीहरूलाई के भन्न चाहनुहुन्छ? अन्तिममा हामी छौँ, चन्द्रमणिले आज यी आउँदै गर्दा यी विषय चाहिँ नछुटाइदिए भए हुन्थ्यो भन्ने केही छ भने भन्नु होला।
यस्तो छ, अन्तिममा विशेष गरी त रेडियो काठमाडौँलाई धेरै धेरै धन्यवाद होइन। हाम्रा सङ्गीतकर्मीका धेरै थोरै कुराकानी एउटा अवसर गर्ने एउटा वातावरण बन्यो, त्यसको लागि चन्द्रमणि गौतम आफैलाई पनि मेरो दिलदेखि सम्मान, हिजोदेखि आजसम्म हाम्रो सङ्गीतकर्मीको आवाज उठाइरहनु भएको छ, यहाँलाई पनि धन्यवाद। र विशेष गरी राष्ट्रिय सङ्गीतकर्मीको सङ्घको चाहिँ छैटौँ महाधिवेशन हुँदैछ र यो महाधिवेशन चाहिँ हाम्रो चाहिँ राष्ट्रिय सभागृहमा 28 गते, वैशाख 28 गते भृकुटी मण्डपमा यसको चाहिँ उद्घाटन सत्र हुँदैछ। 29 गते प्रज्ञा प्रतिष्ठानमा यसको चाहिँ बन्द सत्र हुँदैछ, चुनाव त्यहाँ हुँदैछ।
बन्द सत्र हुँदैछ
सबै देशमा छरिएर बसेका र विदेशमा यो आवाज सुनिरहेका साथीहरू हुनुहुन्छ भने पनि यसको चाहिँ विदेशमा पनि यसको 19वटा देशमा शाखा छ, अमेरिका लगायतमा छ होइन।
शाखा, ओहो 19 देशमा छ है। अब विदेशमा रहने साथीहरू चाहिँ सहभागिता रहन्छ या रहँदैन?
त्यो कारणले विदेशमा रहनेले 7वटा देशबाट चाहिँ नाम टिपाइसक्नु भएको छ र केही देशहरूबाट एउटा दुईजना मात्रै प्रतिनिधि आउने चाहिँ लगभग 19वटैबाट नभए पनि लगभग 12वटा जतिबाट आउने त्यो खालको तथ्याङ्क देखिएको छ। र सबैलाई हार्दिक हार्दिक
अब जाँदा जाँदै जस्तै यो महाधिवेशन सम्पन्न गर्नको लागि यहाँको संयोजकत्व त भइ नै हाल्यो, उपसमितिहरू के के बनाउनु भएको छ?
उपसमितिहरू अब प्रचार प्रसार समितिहरू होइन, जो जो पहिला गरिन्थ्यो त्यही नै चिज टेकेका छौँ र सबैहरू बनाइएको छ, धेरैहरू विभाग छन् यसका होइन। त्यो कारणले गर्दामा यहाँ धेरै कुरा भन्न समय पुगेन।
समय अभावको कारणले पनि जस
उपसमितिहरू धेरै छन् र सबैले आफ्नो ढङ्गको काम गर्नुहुनेछ।
कामहरू गरिरहनु भएको छ, साथीहरूको एक किसिमको उत्साह छ होइन, भनेपछि सबैजना आफ्नो ठाउँमा लागिरहनु भएको छ।
छ, एकदम छ, आउनुहुन्छ। जिल्लातिर र प्रदेशमा अझ रहने साथीहरूको लागि यो उत्साह बढी छ, किन केन्द्रीय महाधिवेशन हुँदैछ काठमाडौँमा होइन, एकचोटि काठमाडौँ पनि भिजिट गर्नुपर्छ भन्ने खालको साथीहरू प्रतिनिधि जिल्लाबाट 7 जना, प्रदेशबाट 15 जना, पालिकाबाट 3 जना, विदेश विभागबाट 5 जना र उपत्यका विशेषबाट 15 जना होइन, दोहोरी विशेष कमिटीबाट 15 जना, डान्सर विशेष कमिटीबाट 5 जना आउने प्रतिनिधि नियम छ र लगायत 1200 जना यसको आजीवन सदस्यहरू छन्।
हुँदैछ काठमाडौँमा। हो हो, 15 जना।
र पूर्व कार्य समितिहरू र अहिलेको वर्तमान कार्य समिति गर्दाखेरिमा लगभग लगभग 2400ले भोट हाल्ने वातावरण बन्छ र 2400 जनै उपस्थित नभए कम्तीमा मेरो अनुमानमा 1800 देखि 2000
अब मैले यहाँलाई भने यहाँको संस्थापक अध्यक्ष घमेश दुलाल, उहाँले 62देखि 2070सम्म सम्हाल्नु भएको थियो लामो समय।
एकदम हो, एकदम
त्यसपछि रेशम थापाले लगभग 18 महिना 71देखि 72सम्मको एउटा समय 18 महिनाको समय उहाँले चलाउनु भयो।
चलाउनु भयो
त्यसपछि नवराज घोरासेनी तेस्रो अध्यक्षको रूपमा आउनुभयो र चौथो अध्यक्षको रूपमा राजेन्द्र कुमार कार्की आउनुभयो भने पाँचौँ अध्यक्षको रूपमा विक्रमजङ शाह हुनुहुन्थ्यो र हुनुहुन्छ।
हो, राजेन्द्र कार्की, विक्रमजङ शाह
अहिले कार्यवाहक चाहिँ यहाँले हेर्नु भएको छ।
हो हो
विशेष कारणवश अथवा नभ्याएको खण्डमा कार्यवाहक दिने चलन छ, त्यही चलन अन्तर्गत वरिष्ठले यो कार्यवाहक अध्यक्ष सम्हाल्दै गर्दा यहाँकै नेतृत्वमा यो महाधिवेशन हुँदैछ होइन।
हो, एकदम एकदमै।
एकदम सफलताको शुभकामना छ। हस्, एकदम आइदिनु भयो हाम्रो निम्तालाई स्वीकार गरेर यहाँहरूको छैटौँ महाधिवेशनको लागि यहीँबाट हामी सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद, thank you very much. कुनै तितो मिठो कमी कमजोरी भए अहिले पनि माफी माग्दै सबैलाई आह्वान गर्न चाहन्छु यो अधिवेशनमा भाग लिनको लागि र महाधिवेशन प्रतिनिधि नहुने साथीहरूको लागि पनि सम्पूर्ण कलाकारहरूको लागि यो छाता सङ्गठन हो। सबैलाई हार्दिक हार्दिक अनुरोध गर्दै सबैलाई यो कार्यक्रममा सामेल भइदिनुको लागि निमन्त्रणा पनि गर्न चाहन्छु।
अनुरोध। हस्, धन्यवाद भन्दै आजको इन्द्रेणीको श्रृङ्खलाबाट राष्ट्रिय सङ्गीतकर्मी सङ्घका कार्यवाहक अध्यक्ष प्रकाश कटवाल आफैमा एउटा राम्रो कलाकार जसले नेपाली लोकदोहोरीको क्षेत्रलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। कार्यक्रमको सुरुवातमा पनि जोडे, चाहे त्यो सामाजिक क्षेत्रमा होस्, चाहे त्यो गाह्रो आपद पर्दा विपद पर्दा किन नहोस्, प्रकाश कटवाल खडा भएको छ होइन। त्यसपछि सुख दुःखको एउटा सारथी बनेको छ र आउँदै गरेको यो महाधिवेशनमा अब स्वत रूपमा नै होइन, म हुँ एउटा मैले गरेको कामको हिसाबले मूल्याङ्कनले पनि साथीहरूले अब अध्यक्ष बनाउनु हुनेछ भन्ने एउटा विश्वास पनि प्रकाश कटवालले लिनुभएको छ। त्यसैले युवा नेतृत्व, जुझारु नेतृत्व र समग्र सङ्गीतलाई अगाडि बढाउनको लागि पनि हामीले पनि भन्छौँ प्रकाश कटवाल अहिलेसम्म हेर्दाखेरि अरू कोही पनि नदेखेको कारणले चाहिँ ठिक छ भन्ने पनि हामीलाई लागेको छ। सफलताको शुभकामना व्यक्त गर्दै इन्द्रेणीको श्रृङ्खलाबाट प्रकाश कटवालसँगै म चन्द्रमणि बिदा हुन्छु। यहाँको पल शुभ रहोस्, परिवर्तन सम्भव छ।
Radio Kathmandu 92.1 MHz. Change can happen.